नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। सुदन गुरुङ विरुद्ध मानव अधिकार आयोगमा उजुरी, हिरासतभित्र कसले छिरायो गृहमन्त्रीलाई, घटना यस्तो रहेको छ। बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्ने अमरेश किन पुगेनन् रासोपा महाधिवेशनमा, कारण यस्तो छ। यात्रुलाई हैरानी दिएको आरोपमा 10 जना पक्राउ। खोटाङका 2 वडा अध्यक्ष श्रम शक्ति पार्टीमा प्रवेश, धुम्बाराईबाट स्रोत नखुलेको 11 लाखसहित 1 जना पक्राउ। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर, पूर्व राजा ज्ञानेन्द्र शाह फस्लान्त, यसबारे सब जानकारी। यात्रुलाई हैरानी दिएको आरोपमा 10 जना पक्राउ। सडक पेटी आश्रित दृष्टिविहीन नागरिकको काठमाडौँमा भयङ्कर प्रदर्शन। निर्मला पन्तको हत्याराबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा गरे यस्तो घोषणा। वाणिज्य ब्याङ्कबाट धितो सुन राखेर कर्जा लिएकाहरूले गरे भयङ्कर प्रदर्शन, कारण यस्तो छ। परिणाम जेसुकै आओस् महामन्त्रीमा भिड्छु मनिष झा। र भर्खरै जीवी राई पक्राउबारे आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, शान्तिपूर्ण प्रदर्शनको क्रममा पक्राउ परेका 3 युवाले आफूहरूलाई प्रहरी हिरासतमै पुगेर गृहमन्त्री सुदन गुरुङ र उनको टिमले मानसिक दबाव, गाली गलौज तथा ज्यान मार्ने धम्की दिएको आरोप लगाउँदै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गरेका छन्। गृह प्रशासनको नेतृत्व गरिरहेको व्यक्ति विरुद्ध हिरासतभित्रै मानव अधिकार उल्लङ्घन गरेको आरोपसहित परेको यो निवेदनले राजनीति र कानुनी वृत्तमा नयाँ बहस सुरु भएको छ। अजय सेडारी, प्रकाश बम र सुजन पौडेलले आइतबार राष्ट्रिय मानव अधिकार आयोगको केन्द्रीय कार्यालय पुलचोक पुरेर औपचारिक निवेदन दर्ता गराएका हुन्। निवेदनमा उनीहरूले राज्यको उच्च जिम्मेवारीमा रहेका व्यक्तिबाटै आफ्नो संवैधानिक तथा मानव अधिकारमाथि गम्भीर हस्तक्षेप भएको दावी गरेका छन्। निवेदकहरूका अनुसार उनीहरू गत जेठ 19 गते कालापानी, लिपुलेक र लिपियाधुरा नेपालको अभिन्न भूभाग रहेको तथा सीमा समस्यामा भारतीय हस्तक्षेपको विरोध गर्दै काठमाडौँ स्थित भारतीय दूतावास अगाडि शान्तिपूर्ण प्रदर्शन गरिरहेका बेला पक्राउ परेका थिए। 16 खुट्टे प्रहरी विरुद्धको टोलीले नियन्त्रणमा लिएर हिरासतमा राखेको करिब आधा घण्टापछि गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङको नेतृत्वमा आएको टोली हिरासत कक्षभित्र प्रवेश गरेको आरोप निवेदनमा उल्लेख गरिएको छ। उनीहरूको दावी अनुसार हिरासतभित्र प्रवेश गरेपछि गृहमन्त्री गुरुङ र उनीसँग आएका व्यक्तिहरूले आफूमाथि चरम मानसिक दबाव सिर्जना गर्ने, गाली गलौज गर्ने तथा ज्यान मार्ने धम्की दिने कार्य गरेका थिए। धनुषाको रूपमा रहेका थुनुवाको रूपमा रहेका व्यक्तिहरूमाथि हिरासतमै पुगेर गरिएको उक्त व्यवहारले आफूहरू असुरक्षित महसुस गर्न बाध्य भएको निवेदनमा उल्लेख गरिएको छ। निवेदकहरूले हिरासत कक्ष जस्तो संवेदनशील र प्रतिबन्धित क्षेत्रमा राजनीतिक तथा प्रशासनिक शक्तिको प्रयोग गरेर प्रवेश गर्नु विधिको शासनमाथिको प्रत्यक्ष चुनौती भएको दावी गरेका छन्। उनीहरूले उक्त घटनालाई नेपालको संविधानले सुनिश्चित गरेको सम्मानपूर्वक बाँच्न पाउने हक, न्याय सम्बन्धी हक तथा यातना विरुद्धको हकको उल्लङ्घनका रूपमा व्याख्या गरेका छन्।
निवेदनमा प्रहरी प्रशासनको भूमिका पनि प्रश्नको घेरामा तानिएको छ। सुरक्षाको जिम्मेवारी बोकेको प्रहरीकै मिलेमतो वा लाचारीका कारण हिरासतभित्र यस्तो घटना सम्भव भएको आरोप लगाउँदै घटनाको स्वतन्त्र छानबिन आवश्यक रहेको उनीहरूको माग रहेको छ। उनीहरूले राष्ट्रिय मानव अधिकार आयोगसँग तत्काल विशेष टोली खटाएर 16 खुट्टे प्रहरी विरुद्ध स्थलगत अनुगमन गर्न, पीडितहरूको बयान लिन तथा घटनाको सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। त्यस्तै घटनासँग सम्बन्धित 2083 जेठ 19 गतेको हिरासत क्षेत्रको सम्पूर्ण सीसीटीभी फुटेज, आगन्तुक अभिलेख, भिजिटर लग र ड्युटी रजिस्टर तत्काल सुरक्षित गर्नुपर्ने माग पनि निवेदनमा गरिएको छ। त्यस्तै दर्शकबिन, एक समय जनकपुरको 12 बिघा मैदानमा उभिएर बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्ने घोषणा गरेका डाक्टर अमरेश कुमार सिंह यति बेला आफ्नै पार्टीको पहिलो महाधिवेशनबाट टाढा देखिएका छन्। सरकार गठनदेखि बजेटसम्म असन्तुष्टि पोख्दै आएका सिंह चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ऐतिहासिक प्रथम महाधिवेशनमा अनुपस्थित भएपछि पार्टीभित्र उनको राजनीतिक दूरी र असन्तुष्टिबारे नयाँ प्रश्नहरू उठ्न थालेका छन्। सत्तारूढ रासोपाको पहिलो महाधिवेशन चितवनमा चलिरहेका बेला चर्चित नेता तथा सांसद डाक्टर अमरेश कुमार सिंह महाधिवेशन स्थलमा नदेखिनु राजनीतिक विरुद्धमा चासोको विषय बनेको छ। पार्टीका सांसद स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था हुँदाहुँदै पनि सिंह कार्यक्रममा सहभागी नभएपछि यसलाई सामान्य अनुपस्थित मात्र मानिएको छैन। सोमबार सार्वजनिक गरिएको मध्य प्रदेशका महाधिवेशन प्रतिनिधिहरूको सूचीमा पनि उनको नाम देखिएन। यद्यपि सांसदको हैसियतले उनी प्रतिनिधि सूची बाहिर भए पनि महाधिवेशनमा सहभागी हुन कुनै प्राविधिक अवरोध थिएन। महाधिवेशनमा रहेका उनी निकट केही नेता कार्यकर्ताले समेत सिंह कार्यक्रम स्थलमा नआएको पुष्टि गरेका छन्। यसबारे बुझ्न उनको मोबाइल नम्बरमा सम्पर्क गर्दा स्वकीय सचिव रणजितले फोन उठाएका थिए। उनले सिंह महाधिवेशनमा सहभागी नभएको स्वीकार गरे पनि अनुपस्थितिको कारणबारे आफूलाई जानकारी नभएको बताएका छन्। सिंह रासोपामा औपचारिक रूपमा प्रवेश गर्दा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग एउटै मञ्चमा देखिएका थिए। जनकपुरको बराहबिघा मैदानमा आयोजित कार्यक्रममा उनले बालेन प्रधानमन्त्री नबने आत्मदाह गर्ने चेतावनी समेत दिएका थिए। त्यतिबेला उनको अभिव्यक्तिले राष्ट्रिय राजनीति नै तरङ्गित बनिएको थियो। तर पछिल्लो समय उनको राजनीति स्रोत फेरिएको देखिन्छ। पार्टी नेतृत्वसँग दूरी बढेको चर्चा भइरहेका बेला उनी सरकारको कार्यशैली र आर्थिक नीतिप्रति पनि सार्वजनिक रूपमा आलोचनात्मक बन्दै आएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटलाई उनले फुलेको बेलुनको संज्ञा दिएका थिए। यद्यपि उनी किन असन्तुष्ट छन् भन्ने विषयमा अहिलेसम्म स्पष्ट धारणा सार्वजनिक गरेका छैनन्। पार्टी स्रोतका अनुसार दुई तिहाई बहुमतको सरकार गठनपछि भएको मन्त्रीपरिषद विस्तारबाटै सिंह असन्तुष्ट बनेका थिए। उनलाई उद्योग मन्त्रीको जिम्मेवारी प्रस्ताव गरिएको भए पनि उनले अस्वीकार गरेको चर्चा छ। त्यसयता उनी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरकार र नेतृत्वप्रति आलोचनात्मक अभिव्यक्ति दिँदै आएका छन्। रासोपाभित्रको शक्ति सन्तुलनबारे पनि सिंहको चासो रहेको बताइन्छ। महाधिवेशन अघि उनले सके उपसभापति नभए महामन्त्री पदमा सर्वसम्मत चयन हुनुपर्ने चाहना व्यक्त गरेको स्रोतको दावी छ। तर पार्टी नेतृत्वले यसबारे कुनै सकारात्मक सङ्केत नदिएपछि असन्तुष्टि झन बढेको चर्चा पार्टीभित्रै सुनिन्छ। नेपाली राजनीतिमा सामान्य र विवादास्पद भविष्यवाणीका कारण चर्चित सिंह लामो समयदेखि स्थापित राजनीतिक पात्र हुन्। त्यस्तै दर्शकबिन, नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट सुन धितो राखेर कर्जा लिएकाहरूले वाणिज्य बैंकको केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका छन्। जेएनजी आन्दोलनको क्रममा करिब 18 किलो सुन चोरी भएपछि अहिलेसम्म बैंकले कुनै राहत नदिएको भन्दै सुन धितो राखेर कर्जा लिएकाहरूले सोमबार सिंहदरबार प्लाजामा रहेको वाणिज्य बैंकको केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका हुन्। जेएनजी आन्दोलनको क्रममा नयाँ बानेश्वर स्थित वाणिज्य बैंकको शाखाबाट करिब 18 किलो सुन र 5.25 करोड नगद लुटिएको थियो। ऋणको धितोका रूपमा राखिएको उक्त सुन हराएपछि क्षतिपूर्ति वा राहत दिनको साटो बैंक व्यवस्थापन पन्छिन खोजेको भन्दै आन्दोलन गर्नु परेको सुन धितोकर्ता सरस्वती बस्नेतले बताएकी छन्। सुन धितो राखेर कर्जा लिएकाले कुल तौल बराबरको सुन फिर्ता गर्न माग गरेका छन्। प्रदर्शन गर्दै बैंकभित्र प्रवेश गर्न खोज्दा प्रहरीले उनीहरूलाई रोकेको थियो। प्रदर्शनकारीहरूले सरकारी बैंकलाई विश्वास गर्नु हाम्रो अपराध हो कि के हो सरकार भन्दै प्रश्न गरेका छन्। त्यस्तै दर्शकबिन, रासोपा प्रवक्ता मनिष झाले महामन्त्री पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। बन्द सत्र स्थल बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले आफू मानसिक रूपमा महामन्त्रीका लागि तयार भइसकेको बताएका हुन्। साथै परिणाम जेसुकै आए पनि आफू महामन्त्रीमा भिड्ने पनि बताएका छन्। म महामन्त्री पदका लागि मानसिक रूपमा तयार भइसके, परिणाम जेसुकै होस् म अब भिड्नका लागि तयार भइसके झाले भनेका छन्। आफ्नो उम्मेदवारी महामन्त्रीमा हुने विषयमा मिडियामा आएका चर्चाहरूमा आफ्नो स्वीकार उन्नत रहेको उनको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।